आदरणीय दर्शकवृन्द, काठमाडौँ उपत्यकाका सरकारी तथा सार्वजनिक जग्गा अतिक्रमण गरेर अवैध रूपमा निर्माण गरिएको संरचना हटाउने अभियान काठमाडौँ उपत्यकामा तीव्र गतिमा अगाडि बढेको छ। यसै क्रममा बुढानीलकण्ठ नगरपालिका स्थित कपनको साततले, पाथीभरा, तेन्जिङ चोक लगायतका क्षेत्रमा अवैध रूपमा निर्माण गरिएका घर टहरा हटाउने क्रम चलिरहेको काठमाडौँ महानगरले जनाएको छ। त्यस्तै अन्य केही स्थानमा पनि अवैध रूपमा निर्माण गरिएको संरचना हटाउने कार्य जारी रहेको महानगरपालिकाले जनाएको छ। यसअघि थापाथली, तिनकुने, मनोहरा, धोबीखोला करिडोर, अनामनगर, विष्णुमती नदी किनार लगायतका क्षेत्रका अतिक्रमित संरचना खाली गरिएको थियो। प्रधानमन्त्री बालेन्द्र शाहको निर्देशनपछि गत शनिबारदेखि उपत्यकाभित्रका अतिक्रमित संरचना र सुकुम्बासी बस्ती हटाउने क्रम सुरु भएको हो र अतिक्रमित बस्ती हटाउने क्रममा प्रभावित परिवारलाई विभिन्न स्थानमा रहेका होल्डिङ सेन्टरमा राखिएको भने भूमिहीन सुकुम्बासीको पहिचानको कार्य पनि अघि बढिरहेको काठमाडौँ उपत्यका विकास प्राधिकरणले जनाएको छ। र अहिले काठमाडौँ उपत्यकाका विभिन्न ठाउँहरूमा अवैध रूपमा निर्माण गरिएको संरचना हटाउने अभियान जारी छ। यसै क्रममा कपनको साततले, पाथीभरा, तेन्जिङ चोक लगायतका क्षेत्रमा अवैध रूपमा निर्माण गरिएका घर टहरा हटाउने काम चाहिँ भएको छ। यसअघि पनि हामीले जानकारी गराएका थियौँ कि थापाथली, तिनकुने, मनोहरा, धोबीखोला करिडोर, विष्णुमती नदी किनार लगायतका विभिन्न ठाउँहरूमा अतिक्रमित संरचना हटाइसकिएको छ। त्यहाँ डोजर चलिसकेको छ। जो सुकुम्बासी बस्तीमा हुनुहुन्थ्यो उहाँहरूलाई विभिन्न होल्डिङ सेन्टरमा राखिएको छ र उहाँहरूको पहिचानको कार्य अगाडि बढिरहेको भनेर चाहिँ काठमाडौँ उपत्यका विकास प्राधिकरणले जानकारी दिएको छ। र यसै क्रममा श्रम संस्कृति पार्टीका अध्यक्ष हर्कराज राईले सुकुम्बासी बस्ती खाली गराउने सरकारको कार्यप्रति विरोध जनाउनु भएको छ। उहाँले थापाथली स्थित सरकारले हटाएको सुकुम्बासी बस्तीमा पुगेर गरिब तथा भूमिहीन नागरिकलाई सडकमा बस्न बाध्य बनाउने नीति स्वीकार्य नहुने भनेर बताउनु भएको छ। सुकुम्बासी पनि नेपाली नागरिक भएकोले उनीहरूको गाँस बास र कपासको अधिकार सुनिश्चित हुनुपर्छ। सुकुम्बासीलाई विस्थापित गर्नु हुँदैन, उहाँहरू पनि नेपाली नागरिक हुनुहुन्छ। यो देश गरिबको पनि हो, गरिबलाई सडकमा बस्न बाध्य बनाउनु हुँदैन भनेर हर्क साम्पाङले बताइरहनु भएको छ। राज्यले सबै वर्ग र तहका नागरिकका समस्या समाधानका लागि प्राथमिकतामा राख्नुपर्नेमा उहाँले जोड दिनुभएको छ र भूमिहीनका लागि उचित वासस्थानको व्यवस्था गर्न सरकार समक्ष माग पनि उहाँले गर्नुभएको छ। यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले सुकुम्बासीहरूको व्यवस्थापन चैत मसान्तभित्रै सम्पन्न गर्न भनेर सरकारलाई सुझाव पनि दिएको छ। काठमाडौँ उपत्यकाका खोला किनारमा असुरक्षित र अव्यवस्थित रूपमा बसोबास गरिरहेका नागरिकलाई सुरक्षित स्थानमा स्थानान्तरण गर्न सरकारलाई आग्रह गर्ने भनेर पार्टीको बैठकले निर्णय पनि गरिसकेको छ। केही महिनापछि बाढीको जोखिम बढ्ने भएकोले अहिले नै दीर्घकालीन समाधानतर्फ अग्रसर हुनुपर्छ। सरकार गाँस बास र स्वास्थ्यको सुनिश्चितता गर्दै व्यवस्थित पुनर्स्थापनाका लागि सरकारलाई समयसीमा तोक्नको लागि चाहिने सुझाव पनि दिएको छ। आगामी चैत मसान्तभित्र कम्तीमा 75% सुकुम्बासीको व्यवस्थापन गरिसक्नुपर्छ भनेर यसका लागि अधिकार सम्पन्न प्राधिकरण गठन गर्नुपर्ने प्रस्ताव पनि आइराखेको छ। उक्त प्राधिकरणले पूर्ण तथ्याङ्क सङ्कलन गरेर व्यवस्थापन प्रक्रिया अघि बढाउनु पर्ने र सो प्रक्रिया पुरा नभएसम्म अपचलनका उद्देश्यले बनाइएका संरचना बाहेक अन्यत्र डोजर नचलाउने व्यवस्था गर्नुपर्ने भन्ने सुझाव पनि रासपाको बैठक जुन सत्तारूढ दल हो उसले पार्टीले सरकारलाई यो सुझाव दिएको छ। स्थानीय तहहरूले पनि आफ्नो अधिकार क्षेत्रभित्र रहेर यस विषयमा आवश्यक पहल गरिरहेको र समन्वय मार्फत समस्या समाधान सम्भव हुने भनेर बताइएको छ। र यही डोजर आतङ्क भन्दै जुन सुकुम्बासी बस्तीमा डोजर चलाइयो त्यसपछि काठमाडौँ उपत्यका बाहिरका विभिन्न जिल्लामा रहेका सुकुम्बासी बस्तीहरूमा पनि अहिले डोजर चलाउनको लागि विरोध जनाइरहेको छ।
र विरोधका जुलुसहरू निस्किराखेका छन्। डोजर चलाउनु हुँदैन, हाम्रो व्यवस्थापन पहिला हुनुपर्छ, कसरी व्यवस्थापन गर्ने हो। तर अहिले जसरी सरकारले डोजर चलाएर सुकुम्बासीहरूलाई कहाँ के गरौँ आतङ्कित हुने खालको जुन सिर्जना भएको छ, यसको विरोधमा पोखरा, बुटोल, धरान लगायतका विभिन्न स्थानहरूमा पनि विरोध गरिरहेको छ र जुलुस निस्केर यो रोक्नुपर्छ भनेर माग पनि अगाडि सारेको अवस्था छ। काठमाडौँ उपत्यकामा भने अहिले यो क्रम जारी नै छ, जुन भत्काउने क्रम हो। उपत्यकाका सरकारी तथा सार्वजनिक जग्गा अतिक्रमण गरेर अवैध रूपमा निर्माण गरिएको संरचना हटाउने अभियान चाहिँ अहिले पनि जारी रहेको छ।